Welcome back. मेरो भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म यस्तो तराईतिर जाँदैछु अघि बिहान हिँडेको भान्जासँग। अनि यहाँ ट्याक्क केटाको गाडी पनि बिग्रेको रहेछ, उसको सुँगुर चाहिँ काठमाडौँतिर लान्छ नि त, ट्याक्कै भेट भयो। केटाको गाडीको क्राउन नै गएको छ र यहाँ मिस्त्री लगाएर आएर छ। अनि टक्क अनि भेटघाट गरेर यसो गन्थन गरिरहेको छौँ होइन। हेर्दै गर्नुहोस्, हामी चाहिँ नेचा टु धरान हिँडेको, चाँडै फर्किँदैछौँ। च्यास्स यहाँ हामी बिसाइहाल्यौँ है। अनि यसो विन्ड चिटरहरू लाउन थाले साथीहरूले, धुलो धुवा बढी भयो, चिसो बढी भयो, त्यही भएर भान्जासँग यहाँ यसो बाहिर पनि गयौँ, एकछिन रेस्ट गऱ्यौँ। अब यहाँबाट फेरि तयारी भयो है हामी लाग्नलाई। अहिले चाहिँ हामी हर्कपुरतिर आइपुग्न आँटेका छौँ। भडारे खोला भन्छ यो भडारे खोला छेउ आसपास आइसकेका छौँ होइन। अहिलेको चाहिँ यस्तो छ हाम्रो बाटो चाहिँ, हामी जानुपर्ने बाटो भडारे खोलातिरबाट। पुरै पहिरै पहिरो आएको छ माथितिर। अब यो खोला चाहिँ हाम्रो अलिकति बर्खा चाहिँ समस्या छ, अनि अहिलेलाई चाहिँ ठिकै छ। ऊ तल ए हो रहेछ त, गाडी खसेको रहेछ पल्लोपट्टिबाट। हामी हर्कपुरको पुल चाहिँ त्यही परको हो होइन। यो मौसम तुवालले गर्दाखेरि केही नचिनिँदो रहेछ है। जान्छ गइरहेछौँ हामी, लगभग 4-5 बजेतिर धरान पुग्ने सोचमा हिँडिरहेछौँ। हाम्रो यात्रा तीव्रै भइरहेछ। अलिकति बाइक सर्भिसमा दिएको, बाइकको हरनै पो छुटाइदिए जस्तो लाग्यो, हरन सरन छैन। पुरै कान थुनियो क्या, माथिबाट झरेको नि त, गर्मीमा झरेको कान थुनिएर यस्तो केही सुनिँदैन। र यात्रा चाहिँ यस्तो छ, यस्तो उराठ लाग्दो ठाउँमा फुल यस्तो मिठो फुलेको छ कि आहा, सरर परेको भाले गाडी आउँदै रहेछ परबाट। नमस्ते ढोकदिया। अलिकति साइड लाउनु पर्यो नि त्यो मूर्खले कस्तो बाटोमा त राखेर चाहिँ हो त हौ। सोलो एक्सप्रेस रहेछ, राम राम। भाले गाडीमा त प्यासेन्जर रहेन रहेछ, सिट मात्रै रहेछ है। अब यो चाहिँ हाम्रो सुनकोशी नदी हो। अस्ति बाढी आउँदा यो पुल चाहिँ धन्न धन्नले बाँचेको, यहाँसम्मको चाहिँ पुलहरूमा छोएको थियो, यो रोड यतातिर पानी देखेको थियो बाढी। अहिले चाहिँ हामी ठ्याक्कै हर्कपुरमा छिरेको, हामी पुल प्रवेश गरिसक्यौँ। सरर सुनकोशीको पुल है, सुनकोशीको पुल हामी सरर। अब हामी गोर्मी प्रवेश गरिसक्यौँ। दिदी बहिनीहरू सरस्वती पूजा गरेर आउनुभएको होला, विशेष गरी आज सरस्वती पूजाको दिन। अफरोड छ है अहिले चाहिँ हाम्रो, घन्द्रङ घन्द्रङ गरिरहेको छ। आहा, जस हाम्रो भान्जाको ड्राइभ राम्रो छ, बेला बेला उडाउन खोज्नुहुन्छ, बेला बेला यस्तै छ। हेर्नु, पहिला चाहिँ यो बजार टन्नै लाग्थ्यो है, अहिले चाहिँ अब पारी तरिसकेपछि यस्तो छ, यहाँ खुट्टा छिराउने ठाउँ हुँदैन थियो। हामी चाहिँ अब पूर्व लाग्दैछौँ, पूर्व लाग्ने बाटोतिर आइसकेका छौँ हामी, करिब करिब काठमाडौँ जाने बाटो होइन, यताबाट पनि तराईबाट पनि जान्छ, तर त्यो बाटो नजाने हामी। घुर्मी उकालो है, घुर्मी उकालो भनेको ए घुर्मी उकालो, धुवाँ धुलो चाहिँ अति छ है, प्रदूषण। कटरी जाने बाटो चाहिँ चिल्ला छ, अस्ति आउँदाखेरि थिएन, तन्काइरहेको थियो, अहिले चाहिँ बाटोलाई मजबुत बनाएछ। कहाँसम्म कटरीसम्म हो कि कहाँसम्म हो, अलिकति तलतिर चाहिँ बिचमा चाहिँ रहेन रहेछ, अनि काम तीव्र रूपमा काम गरिरहेछ भन्ने चाहिँ सुनेको थियो, अहिले चाहिँ तालिरहेको रहेछ। अहिले चाहिँ आउनुलाई धेरै मजा भएछ, मजा भएछ, मजा। अहिले चाहिँ हामी लेक खाने आइपुगेका छौँ है। लेक खानेमा पनि यस्तो लभ साइन चाहिँ रहेछ। थोडा बिरुप भएन, घुर्मी कटारीको बाटो यस्तो घाग्रा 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 छ कि। अनि अहिले चाहिँ हामी मूलको पानी खाँदैछौँ अनि थोरै रेस्ट पनि गरिरहेछौँ। साध्यै छैन हिँडेर, बाटो एकदम कच्ची छ है। आमामामा, चाख दुखेर यो जिउ दुखेर चाहिँ कस्तो छ भने नि मर्नु भइरहेछ। बाटोको गतिपति यस्तो छ। यता दुईवटा धारा रहेछ, दुईवटा धाराको पानी खाइयो चट्ट मिठो गरी। अब फेरि जाँदैछौँ। भोकले लखतरान भएर यहाँ बसामा आएर चाहिँ हामीले खाजा खायौँ है। अहिले चाहिँ हामी नारदमुनि चोकभन्दा अलिकति वरतिर आएर रेस्ट गरेर खाजा खाइयो। साउसँग पैसा तिर्दै हुन्छ। मौसम चाहिँ बाटो चाहिँ पुरै तुवालै तुवाल भएकोले गर्दाखेरि हिँड्नलाई बहुत कठिन भइरहेको छ। हामी चाहिँ गाउँघरमा भेट भएन, धरानमा भेट भएन। हाम्रो साथीहरू दाइहरू चाहिँ सँगै यहाँ पित्र रहेछ, पित्रमा आउनु भएको रहेछ। हामी पनि छस्स निस्किहाल्यौँ यतातिर। अनि टक्क ओछ्यानमा भर्खर भेट भयो। उतापट्टि चाहिँ पित्र भइरहेछ। अनि बिहान एकदम गुड मर्निङमा चाहिँ हामी भेट भइरहेछ।
बिहानीको good morning. Good morning, good morning.
अनि धरानमा छौँ है हामी। अनि अब चट्ट उतापट्टि पित्र गरिराख्नु भएको छ मूल घरमा। चिया खानु। अब फेरि यहाँ फुपू हजुरहरूले चिया खाएर हिँड्नु भएको छ, हामी चाहिँ हिँड्न लागेको। अहिले चाहिँ यहाँ पित्र भइरहेछ, सबै उताबाट आउनुभएको छ। हामी जान जान लागेको। हाम्रो दाजुहरू पनि यहाँ उतैदेखि आउनु भएको छ। हाम्रो ड्रेस लाउँदैछन्। पित्र चाहिँ यसभित्र भइरहेछ। हामी चाहिँ आफ्नो गाउँतिर लाग्दैछौँ। हाम्रो गाडी निकाल्दै हुन्छ। पाप जेठा आउँदो रहेछ। हामी चाहिँ धरानबाट अब करिब करिब गाउँतिर फर्कँदैछौँ। मौसम चाहिँ यस्तो छ। अर्को साम्पाङको चाहिँ इलाकामा आएको छौँ होइन। धरानको यस्तो छ माहौल, अहिले पुरै हुस्सी लागिरहेछ। कपाल चाहिँ यो पाराले यस्तो भएको छ नि त बिहान उठेर। अनि अब चाहिँ हामी यताबाट निस्किन आँटेको। यता छुट्टी बिदा माग्दै हुनुहुन्छ कसैसँग। अनि अब हामी बिस्तारो बिस्तारो निस्किन्छौँ। धरानभित्रको चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो है। आमामा चिसो चाहिँ धेरै रहेछ। टोपी पनि यस्तो पाराले त कामै नदिँदो रहेछ नि त। आग्यो है अब सोलुतिर धरानदेखि सरर चिसो छ है। बिहान बिहानै यो के हो त? हामी के चोकमा आयौँ? बिहानीको वातावरण माहौल यस्तो परेको छ। त्यहाँ फोहोर उठाइरहेका छन् कि, विशेष गरी फोहोर मलाई भनेर चाहिँ गरेको पर फोहोरको गाडी घुमिरहेछ। चट्ट चिया पसलमा बसिरहेछौँ हामी। अनि यहाँ सानो चिया पसल रहेछ है। चिया खाने गरेको बिहानको ब्रेकफास्टमा चाहिँ त्योहरू लिनेछौँ। धरानभित्रको चाहिँ यो बिहानको चाहिँ माहौल यस्तो भइरहेको रहेछ होइन। अनि यहाँ चाहिँ विशेष गरी माथि मुकालुङ भन्ने के भन्छ केबल कारको उसले गर्दाखेरि यहाँ हडताल पनि रहेछ। चार पाङ्ग्रे गाडी लगभग लगभग हिँड्न दिइराखेको रहेछन्। अनि हामी चाहिँ दुई खुट्टे भएकोले गर्दाखेरि यसो दुई खुट्टे सवारी साधनलाई चाहिँ यसो बाइपास गरेर भए पनि हिँड्न मिल्ने भएको रहेछ।
अनि माथि चाहिँ पाथिभारामा त्यो केबल कार लाने उसले गर्दाखेरि निकै आन्दोलन भइरहेको छ, त्यसको लागि धरानमा चाहिँ प्रभाव परिरहेछ। अनि हामी चाहिँ तल्लो साइडबाट हिँडिरहेछौँ। दुई दिन तिन दिन जति कति दिन भयो हडताल छ अरे, बेलुका त हिँड्नै नहुने खालको माहौल भइसकेको रहेछ यता। अनि हामी चाहिँ अब यता पहाडतिर लाग्ने, आफ्नो गाउँ जाने भएकोले गर्दाखेरि सर लागिरहेछौँ है। त्यस्तै हो, देशमा विकास गर्न खोज्छन् तर जनतासँग चाहिँ नेताहरूले प्रतिनिधिहरूले समन्वय गरिराखेको छ, नगरेको हुनाले गर्दाखेरि त्यतातिर अलिक प्रभावित भइरहेको रहेछ। हामी चाहिँ लागिरहेछौँ होइन। हाम्रो भान्जाले चाहिँ गाडी अलिक हुर्काउनु पऱ्यो, चिसो चिसो छ। हामी लगभग लगभग 9-10 घन्टाको ड्राइभ राइड गरिरहेछौँ। वडा नम्बर 18 हार्दिक स्वागत गर्दछ अरे है। यो चाहिँ वडा नम्बर 18 भित्र रहेछौँ हामी। गेटमा अब स्वागत गरिसकियो भन्दा हुन्छ। 18, 19 भखाले नै भनौँ न, चिन्डो रहेछ। अहिले चाहिँ हामी चिन्डोको चोकभित्र छिरिरहेको छौँ। तलतिर चाहिँ सागमा सिलिम भन्ने चोक रहेछ। हिजो बेलुका राति 8-9 बजी यतातिर गएको थियो। अहिले चाहिँ यहाँ चिन्डो बोट भन्छ हाम्रो भाषामा, कुकुम भन्छ भैङ भाषामा, खोइ के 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 भन्छ, आफ्नो भाषामा आफ्नो छ। दामी रहेछ ल, यत्तिको चाहिँ बनाउनु पर्छ है। अनि हामी लागिरहेछौँ है। अब आँखामा चाहिँ आँसु झर्न थाले, यो भुन्दिया भन्छ हाम्रो भाषामा। रत्न चोकमा आइसकेका रहेछौँ। रत्न चोकमा चाहिँ यो प्रतीक्षालय छ। रत्न चोक, भानु चोक चाहिँ माथि पर्दो रहेछ, हाइवे पर्दो रहेछ। हामी चाहिँ यता भित्रभित्र छिर्दैछौँ। अब करिब करिब हामी धरानलाई छोडेर जाँदैछौँ। हामी अब चतारा हुँदै बेलटारको बाटो हुँदै हामी कटारी निस्किन्छौँ। अनि घुर्मी कटारीको बाटो चाहिँ धुलोले मान्छे पुरिन्छ है, साह्रै खतम छ बाटो है, मर्नु हुँदो रहेछ, मान्छे पुरिन्छ धुलोले। सर यहाँ बड पिपल रहेछ, दिक्क परेको हो। अब चाहिँ धरानलाई छोडिसक्यो, गाउँ गाउँ जस्तो आइसक्यो है। आमामामामा। धुवा धुलोले आँखा सबै पुरेर होइन, बाबाले टोपीमा छिरिरहेको छ। नन स्टप छ नि त। अब 8 घन्टा जतिको यात्रा बाइकमा ढाड दुखेर दिनभरि काम गरेको भन्दा पनि धेर थाकिन्छ। कसको बाउको रहर नै मिडिस त कान्छा भन्यो भने के गर्नु, बहिनी त मजाले पो रिसाइन्छ हौ। खकुरी खोला भन्ने आइपुगेछ। अब चाहिँ हामी सहरबाट चाहिँ गाउँतिर प्रवेश गरियो। सर्दो खोला पर्छ सेउती भनेको छु, अघि भन्नु पर्दैन। सर्दो खोला आइपुग्यो। सर्दो खोलाको चाहिँ रूप यस्तो रहेछ है। ल हरन बजाऊ है, बजाऊ। ए बजेछ बजेछ, राम राम राम। खडा। सर्दो खोला यस्तो छ, आम्मामामामा। पुरै सर्दो खोलाको रूप यस्तो छ। बाटो चाहिँ यता पर्दै रहेछ, कच्ची नै छ है सर्दो खोलाको। धुलो त्यहाँ काम भइरहेको रहेछ कि, त्यही भएर यताबाट कच्ची भएको छ। सर्दो खोला त ठुलो रहेछ है। ए ल एउटा छ, हामी चाहिँ अफरोड हिँडिसक्यौँ। अब चाहिँ हामी यो सर्दो खोला कटेर जङ्गलै जङ्गल हामी निस्किँदैछौँ है। जङ्गलभित्रको माहौल चाहिँ यस्तो छ, सरर दुईपट्टि सालको रुख, बिचको बाटै बाटो बाटै बाटो होइन। अलिकति यतातिर चाहिँ बाटो अलिक खाल्डा खुल्टी रहेछ, अन्तमा उतातिर त एकदम राम्रो छ। चिसो चाहिँ भनेर साध्य छैन है। आजभोलि चिसो पुस माघको दिनको ठन्डा, अनि बाटो यसरी खाल्डा खुल्टी छ है। अनि ठाउँ ठाउँमा घाचा घुच्चा घाचा घुच्चा, जति स्पिड लिनुपर्ने त्यति स्पिड लिन सकिँदैन रहेछ। हामी यो चताराभित्रको यो पुलमा आइपुगिसकेका छौँ र यो पुलमा चाहिँ हाम्रो यहाँ सेल्फी हान्ने निर्णय भइरहेछ। यसो रेडी गरिरहेछ। यतातिर देख्न सक्नुहुन्छ है, चट्ट यो चताराभित्रको पुलमाथि छौँ हामी सर्लक्कै। माहौल एकदमै तनाव छ, जाडो यस्तो चिसो छ कि यो हेर्नु त बाहिरतिर हुस्सो हुस्से छ। अनि हामी चाहिँ अब यो पुलमाथिको सेल्फी खिचिसक्यौँ, अब सर्लक्क जान्छौँ। हाम्रो यात्रा चाहिँ यहाँबाट सोलुसम्मको हो। 7 बजेतिर हिँडेको धरानबाट। चताराको रूप चाहिँ यस्तो छ पुलहरू अहिले पुरै तुवानले गर्दाखेरि केही नदेखिँदो रहेछ अहिले चाहिँ। यस्तो रमाइलो छ कि बाटो चाहिँ होइन। हामी जाँदैछौँ भान्जा पटारीतिर। यो घुर्मीभन्दा केही माथितिर चाहिँ मन्दिर रहेछ होइन। यो मन्दिर चाहिँ यस्तो अवस्थामा रहेछ। यो गुफा होला, गुफाभित्र साँडेको पनि मन्दिर राखेको रहेछ यतातिर। खासमा यो के मन्दिर हो, शिवलिङ्ग पनि रहेछ यसभित्र। ल भगवान्ले रक्षा गरून्। उतापट्टि सिँढी रहेछ। जस एकछिन यसो रेस्ट गरेर यसभित्र हेरियो। दुलोतिर बसा दुलो हो के हो। अनि यता शिवलिङ्ग राखेको रहेछ। ल खास पूजा आजा चाहिँ गरिँदैन के र। थालबटुको यसभित्र केही बसेको हुनुपर्छ। उतापट्टि पनि यस्तो यस्तो रहेछ होइन, यस्तो दुलोहरू पनि रहेछ। यतातिर भगवान्को दूत आउँछ कि के हो, यता पनि हलेसीको जस्तो यस्तो रहेछ है। यतातिर दुलो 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 दाले भगवान्ले बास गरून् भन्ने धुलोले गर्दाखेरि विरूप छ है। अनि यसो मन्दिरभित्रको दर्शन गर्न आइयो। अनुसन्धान गर्दै हुनुहुन्छ भान्जा बाबुले चाहिँ यो मन्दिरमा के कस्तो के मन्दिर हो भनेर चाहिँ। यहाँ साँडे भइसकेपछि पक्कै शिवको मूर्ति गर्नुपर्छ भन्ने हो। हलेसी थानको जस्तो होइन। यसभित्र चाहिँ तराक र तुरुक तराक र तुरुक भएको रहेछ। यस्तो यो खास के भएको बनावटै यस्तो हो कि यतापट्टि पनि रहेछ तरुल फले जस्तो, अद्भुतै नभनौँ होइन। यो चाहिँ माटो जस्तो छ तर अति दह्रो रहेछ, हार्ड रहेछ कि। यस्तो ढुङ्गाको हो कि यो घुर्मीमाथि सुनकोसीमा बसिरहेछौँ होइन, रेस्ट गरिरहेछौँ। अब केही समयपछि हामी ओखलढुङ्गा प्रवेश गर्दैछौँ। हिँड्दा हिँड्दा ढाड दुखेर कम्मर दुखेर यहाँ हामी त व्यायाम गर्न थाल्यो। स्मृति पार्कभित्र चाहिँ यसो एक्सर्साइज गर्ने रहेछ होइन। अनि यो ओखलढुङ्गाको केतुके भन्दा अलिकति माथि माने भन्ज्याङभन्दा परतिर भन्छ, यो यसो सर्लक्क रहेछ है। अनि एक्सर्साइज गर्ने ठाउँ मर्निङ वाकमा आइयो भने यसो हल्का जस रमाइलो छ। आगे आगे तोपैको गोला स्मृति पार्कै स्मृति पार्क भनेर राखेको छु। यो पार्कमा चाहिँ एकदम राम्रो कुरो चाहिँ यो देखियो कि यहाँनिर यस्तो यो व्यायाम गर्ने अरू राखिदिएको रहेछ। यसरी यहाँनिर आएर पनि बिहान व्यायाम गर्न सकिन्छ यस्तोहरू। अब सुगर प्रेसर भएकोहरूलाई ल यता भान्जाको ढाड अलिकति काम नदिने भएको छ र यहाँ पुरै तन्काइरहेको छ। यस्तो चाहिँ हाम्रो माथि पोखरीमा पनि राख्नु भने धेरै चल्थ्यो होला। एक्सर्साइज गरिरहेको छ है जो ज्यान गजब हुने रहेछ त यो खुट्टा तन्काउने एक्सर्साइज हुँदो रहेछ। यो चाहिँ गजब भइरहेछ एक्सर्साइज तन्काउने चाहिँ। भान्जाले उता गरिरहेछ होइन फोनमा। र अब फेरि अर्को ठाउँमा चाहिँ भान्जाले यो चाहिँ के तन्काउने हो फेरि केटा अलिक ढल्कै पनि निकाले। हो त्यसरी पनि तान्ने हो कि खुट्टाले नभ्याउँदो रहेछ। माथि नै हो, ह्यान्डल माथि पनि छ, हो त्यसरी पनि तान्ने हो। पुरै यो स्मृति पार्कमा चाहिँ यस्तो खाले राखिदिएको रहेछ। यो यस्तो खाले चाहिँ हाम्रो भन्ज्याङमा राखियो भने भन्ज्याङ अरे पोखरीमा यो सबै कुरो भ्याएर गइने भयो। अब यो रनिङ गर्ने फेरि नाक ठोकाइन्छ है यहाँ फेरि। यतिको चाहिँ हुनुपर्छ के। ल ल गजब गरी। आहा, त्यो पनि त्यो पल्लो हो, त्यो ठिक छ। यो डाँडामा चाहिँ यतिको सुविधा रहेछ। एक्सर्साइज बहुत गजब गरी एक्सर्साइज भइरहेछ। यतिको चाहिँ पार्कमा यतिको राख्यो भने धेरै राम्रो हुन्थ्यो। यो कति यो सेटलाई त राम्रै पर्दछ त। यतिको चाहिँ हाम्रोतिरको पार्कमा राख्यो भने होइन। पुरै मामा भान्जाले यहाँ सर्च गरिसक्यो। अनि यस्तो यस्तो रहेछ। अनि यतिको चाहिँ अवलोकन अवधारणा चाहिँ बनाइयो। माथितिर पनि रहेछ, हेर्न चाहिँ गइएन। करिब करिब अब चाहिँ हामी घरतिर आइपुग्न पुग्न लाग्यो। ओखलढुङ्गाभन्दा केही मासतिर आएर चाहिँ यहाँ चिसो पानी खाइरहेको छौँ कि ओखलढुङ्गाभन्दा मासतिर अब घरतिर पुग्न पुग्न लाग्यो। अब यस्तै छ आज चाहिँ। अब आजको चाहिँ भिडियो यहीँ अन्त्य गर्दै गर्दै जाने हो।